उहाँ उपकमान्डरको रूपमा अथवा पुष्प कमरेड पछाडि रहनेमा अर्को अमित पौडेल, दुईजना उपकमान्डर साथीहरूलाई हामीले राखेका छौँ भने बाँकी सञ्जीव दिर्ताल, दिपेश परसाई, सागर भट्ट, विदुर शर्मा, बाबुराम ग्यावा, जयराम लामा, लव अधिकारी यादव, केशव रोका साथीहरूलाई म यो मञ्चभन्दा अगाडि यहाँ एकपटक उपस्थित भइदिनु हुनका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। साथीहरू अलिकति भिड छ, साथीहरू बाहिर रहनु भएको छ भने पनि यो शपथ ग्रहण कार्यक्रम गर्दा यति कमान्डरहरूलाई चाहिँ यहाँ अगाडि उभ्याउने, त्यसपछि हामीले यहाँ शपथ ग्रहण गराउने र यो शपथ ग्रहण गराइसकेपछि हामीले पार्टीका
र म संक्षिप्तमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। म जेएनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, बालेन शाह, सुदन गुरुङ लगायत लुसिफर र विदेशी दलाल जेएनजी बाहेक बाँकी सबै जेएनजी एमालेको एजेन्डामा आइसक्नु भएको छ। नेपाली काङ्ग्रेसका नेताहरू हाम्रो एजेन्डामा आइसक्नु भएको छ। त्यही भएर जेएनजी साथीहरू, तपाईँको ब्यानर अराजकहरूले उपयोग नगरून्, अपराधीहरूले उपयोग नगरून्। हामीसँग तपाईँहरूका केही भनाइ छ, हामीसँग केही असहमति छ भने तपाईँहरू आफ्नै मञ्च प्रयोग गरेर हामीलाई त्यो दिन सक्नुहुन्छ, भेटेर फोन गरेर दिन सक्नुहुन्छ। होइन, हाम्रै कार्यक्रममा तपाईँलाई बोल्न मन छ भने हामी तपाईँलाई बोल्न मञ्च पनि दिन्छौँ। होइन, अहिले सोसियल मिडियाको युग छ, म घरमा बसेर लाइभ गर्छु भन्नुहुन्छ भने लाइभ गर्नुहोस्। होइन, घरमै बस्न पनि डर छ भने तपाईँ साथीको घरमा गएर चुक्कु लगाएर लाइभ गर्नुहोस्। तपाईँले दिनुभएका असल सुझावहरू हामी ग्रहण गर्छौँ, तर के कुरा ध्यान।